नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, अहिले हामी चाबेल परिसरमा छौँ र हाम्रो गन्तव्य जोरपाटी नारायण टार स्थित बागमती पुलसम्मको हुनेछ। यस क्रममा हामी यहाँको बाटो कस्तो भएको छ, काम भएको छ कि छैन, हामीले 2 महिना अघि यस खण्डको अपडेट भिडियो प्रसारण गरेका थियौँ र अहिले त्यसको तुलनामा के भएको छ त्यो पनि अनुगमन गर्दै हामी अघि बढ्नेछौँ। कृपया भिडियो सबै हेरिदिनु हुन अनुरोध गर्दछु। त साथीहरू, चाबेल चोक एरियामा अझै पनि सडक हिलामे र धुलामे नै छ। चाबेल चोकबाट बौद्धतिर जाने बाटैमा बायाँ साइडतिर मेलम्चीको पाइप गाड्ने काम भइरहेको छ र 2 हप्ता अघि म यस खण्डमा भिडियो बनाउँदा पनि काम सुरु भइरहेको थियो। पासाङ लामो चोकबाट लगभग 200 मिटर जति दूरीमा पिच ओभरलेइङ गर्न बाँकी नै छ र त्यो अहिले पनि भएको छैन। धेरै सुस्त गतिमा काम भएको छ र म कसरी भन्न सक्छु भने मैले लगभग 2 वर्ष जति भयो यस खण्डको अपडेट भिडियोहरू बनाएको। यो पहिलाको तुलनामा राम्रो छ, हिलो छैन, धुलो कम छ, तर कन्स्ट्रक्सन वर्क कम्प्लिट भनेर चाहिँ भन्न मिल्दैन। उता जोरपाटी नजिक ढलान गरेको भागमा पनि माथि पिच बिछ्याउने काम सुरु गरी अल्पत्रै छाडिएको छ। जोरपाटी चोकदेखि अर्थोपेडिक अस्पतालसम्म पिच राम्रो छ, तर त्यहीँबाट मूलपानी रङ्गशालासम्म जाने बाटो भने राम्रो छैन। खाल्डाखुल्डी, हिलो, मैलो, धुलो छ त्यस खण्डमा। जोरपाटी साँखुको अपडेट भिडियो पनि हामी निकट भविष्यमा लिएर आउनेछौँ साथीहरू। धेरै आश्चर्य लाग्दछ यो चाबेल जोरपाटी सडक खण्ड देखेर। जम्मा 2 किलोमिटर बनाउन पनि 4-5 वर्ष लाग्ने। यसमा दोष कसको? ठेकेदारको हो कि जनताको हो कि सरकारको हो कि सडक विभागको हो कि खानेपानी तथा ढल निकासको हो कि विद्युत प्राधिकरणको हो कि अथवा यी निकाय बीच समन्वय नभएको हो? यसको उत्तर सरकारले दिनुपर्दछ र अब कामलाई तीव्र गतिमा लगेर अबको बर्खा आउनुभन्दा अघि नै काम सक्नुपर्दछ भन्ने हाम्रो दाबी छ। 12 महिनामा वर्षामा खासै ठेकदारहरूले काम गर्न खोज्दैनन्। असोज कार्तिक लागेपछि दसैँ तिहार भन्दै काम यसै स्लो भइहाल्छ अनि पुसमाको अत्याधिक चिसो भन्दै काम फेरि स्लो भइहाल्छ अनि चैत्र वैशाख मात्रै हुन् यी महिनाहरू जहाँ केही भइहाल्छ कि भन्ने हामीलाई आशा लाग्दछ। हाम्रो परिपाटी राम्रो छैन साथीहरू। हामी जाँगरिलो हुनु जरुरी छ। अरूलाई दोष लगाई आफ्नो हात बाँधेर बस्ने हाम्रो बानी छ। यदि यस्ता कुराहरूलाई हामी नेपालीहरूले सच्याउन सकेनौँ भने हाम्रो देश विकास हुन अझै युगौँ लाग्नेछ भन्दै आजका लागि हामी बाबुराम सोती च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।